जय मसीह सबैजनालाई परमेश्वरको महिमा होस्। र आज हामी परमेश्वरको वचन तपाईहरुको बीचमा लिएर आएका छौँ। अनि मानिसले एकले अर्कालाई किन दोष लगाउँछ, दोष लगाउनुको कारण चाहिँ के हो है? किन मानिसले एकले अर्कालाई दोष लगाउने काम गर्छ? जब परमेश्वरको वचनले तपाईलाई र मलाई यो कुरा बताएको छ, परमेश्वरको वचनले भनिएको छ कि हाम्रो जीवनमा जब हामी आफ्नो जीवनमा हामी कमजोरीपनहरू हुन्छ, जब कमजोरी मानिसको जीवनमा देखिन्छ भने पहिलो कुरो उसले चाहिँ अरूको बारेमा दोष लगाउने काम गर्छ, आफ्नो कमजोरी लुकाउनको लागि दोष लगाउने काम गर्छ। कहिले कहिले आफ्नो मानिसहरूले आफ्नो गल्ती स्वीकार्न नसकेको कारणले गर्दा अरूलाई दोष लाउने काम पनि गर्छ। त्यही भएर रोमी 2:1 हामीले हेऱ्यौँ भने अरूलाई दोष लगाउनुभन्दा आफै दोषी ठहरिनु चाहिँ उचित छ भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। किनभने अरूलाई दोष लगाउनु भनेको हैन आफै दोषी ठहरिने हो। त्यही भएर परमेश्वरको वचनले यो कुरा हामीलाई स्पष्ट रूपमा बताउँछ र आफ्नो जीवनमा परमेश्वरको वचनले भन्छ आफ्नो जीवनमा जाँच गर, हैन आफैलाई जाँच गर, अरूलाई दोष लाउन हतार नगर भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई बताएको छ। यदि हाम्रो जीवनमा घमण्डपनले भरिएको छ भने पनि हामीले अरूलाई दोष लाउने काम गर्छौँ, किनभने हाम्रो कमजोरी छ। कमजोरी भएको कारणले गर्दा अनि हाम्रो जीवनमा घमण्डहरू आउँछ। अनि घमण्ड आउनुको कारणले गर्दा चाहिँ घमण्डले चाहिँ मानिसलाई सही र गलत देख्न चाहिँ सक्दैन, हैन देख्न उसले खोज्दै खोज्दैन, सही र गलत चाहिँ उसले देख्न खोज्दै खोज्दैन। किनभने हितोपदेशको पुस्तकमा हामीलाई बताएको छ, हितोपदेश 16:18 भन्दछ कि विनाशभन्दा पहिला चाहिँ मानिसको जीवनमा घमण्ड आउँछ, हैन विनाशभन्दा पहिला मानिसको जीवनमा घमण्ड आउँछ। त्यही भएर सुन्नुहोस्, यदि हाम्रो जीवनमा हामीले दोष लाउँदैछौँ भने, दोष देखाउँदैछौँ भने हामीले बुझ्नुपर्छ कि मानिसको जीवनमा यदि घमण्ड आउँदैछ भने उसको जीवनमा हामीले बुझ्नुपर्छ कि पतनको सुरुवात हुँदैछ। किनभने हामीलाई बताएको सर्वशक्तिमान, हैन हितोपदेशको पुस्तकले भन्दछ सर्वशक्तिमानको अघि अभिमानी र पतनको अघि घमण्डको आत्मा आउँछ भनेको छ। हितोपदेशको पुस्तकमा हामीलाई त्यो कुरा बताएको छ। जब मानिसमा घमण्ड आउँछ त्यसले अरूलाई पनि दोष लाउने काम गर्छ र अरूको बारेमा दोष देखाउने काम गर्दछ। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। अर्को कुरो हो 3 नम्बरमा मानिसले ईर्ष्या र डाहाको कारणले पनि दोष लाउने काम गर्छ। जस्तै कुनै मानिसले परमेश्वरबाट आशिष पाउँदैछ, सफलता पाउँदैछ, हैन सम्मान पाउँदैछ, कोही मानिसले चाहिँ सम्मानहरू देखेर अनि त्यसपछि परमेश्वरको आशिषहरू देखेर उसको जीवनलाई चाहिँ मानिसहरूले नराम्रो भनिदिएर, नराम्रो गरिदिएर, दोष लगाएर, हैन अरूको नजरमा, मानिसहरूको नजरमा दोष देखाइदिएर मानिसहरू चाहिँ के गर्छ त दोष लाउने काम गर्छ। जहाँ तपाईले हेर्नुभयो भने याकूबको पुस्तक 3:16 के भनेको छ, जहाँ डाहा र स्वार्थ हुन्छ त्यहाँ अशान्ति र हरेक प्रकारका खराब कामहरू हुन्छ भनेको छ। अनि खराब काम चाहिँ परमेश्वरबाट कहिले पनि हुँदैन प्रियजनहरूको। जहाँ दोष लाउने काम छ, जहाँ एकले अर्कालाई दोष लगाउने कामहरू हुन्छ, त्यहाँ कारणहरू हुन्छ भने त्यहाँ चाहिँ परमेश्वरको प्रेम हुँदैन, त्यहाँ चाहिँ शैतानको चाहिँ स्वभावहरू देखा पर्छ। जहाँ स्वार्थ हुन्छ, जहाँ अभिलाषा हुन्छ, त्यहाँ चाहिँ जहाँ डाहा हुन्छ, हैन त्यहाँ चाहिँ भाँडभैलो र खराब काम हुन्छ भनेको छ। खराब काम चाहिँ परमेश्वरबाट कहिले पनि आउँदैन, दोष लगाउने काम कहिले पनि आउँदैन। त्यही भएर जहाँ डाहा हुन्छ, स्वार्थीपूर्ण हुन्छ, अशान्ति हुन्छ, खराब काम हुन्छ, त्यो दोष लगाउनु, त्यो चाहिँ अरूलाई दोष लगाउनु कारण चाहिँ ईर्ष्या डाहाको कारणले पनि मानिसले दोष लाउने काम गर्दछ। र अर्को कुरो हो येशूको प्रेमको अभावले पनि, येशूको प्रेमको अभाव, येशूले कहिले पनि अरूको विरुद्धमा दोष लाउने काम गर्नु भएन। किनभने जब उहाँलाई क्रुसमा टाङ्दै गर्दा पनि यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् पिता, यिनीहरूले के कुरा गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। किनभने परमेश्वरको वचनले के भन्छ भने जबसम्म हृदयमा प्रेमको कमी हुन्छ नि तब मान्छेले दोष लाउने बानी हुन्छ र दोष लाउने बानी बढ्दछ। किनभने प्रेमले चाहिँ असङ्ख्य पापलाई ढाक्छ भनेको छ। पहिलो पत्रुसको 4:8 तपाईले पढ्नुभयो भने प्रेमले असङ्ख्य पापहरूलाई ढाक्ने काम गर्छ भनेको छ। अनि प्रेमको अभाव हुँदा पनि मानिसले अरूलाई दोष लाउने काम गर्छ। किन?
किनभने येशूले कहिले पनि त्यो काम गर्नु भएन। येशूले चाहिँ उहाँले चाहिँ भन्नुभयो, पिता यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँले दोष लगाउनु भएन। क्रुसमा टाङ्दै गर्दाखेरि पनि उहाँले दोष दिनु भएन, किनभने प्रेमले चाहिँ सुधार्न खोज्छ, दोष लाउने होइन। प्रेमले सुधार्न खोज्छ। त्यही भएर प्रेमको कमी भयो भने पनि हामीले एकले अर्कालाई दोष लाउने काम गर्छौँ। अर्को कुरा, शैतानको स्वभावको अनुसरण गर्दा पनि, शैतानको स्वभावको अनुसरण गर्दा पनि कतिचोटि हरेक कुरामा राम्रै कुरा गर्दा पनि मानिसले के गर्छ, दोष लाउने काम गर्छ, हैन। राम्रै कुरा गर्दाखेरि पनि, राम्रै हुँदाखेरि पनि तपाईँले प्रकाशको पुस्तक 12:10 पढ्नुभयो भने त्यहाँ बताएको छ, आफ्ना शैतानले चाहिँ भाइहरूलाई दोष लगाउन भनिरहेको छ, हैन। हाम्रा भाइहरूलाई दोष लगाउन, हैन, उसले चाहिँ काम गरिरहेको छ भनेको छ। किनभने परमेश्वरको वचनले हामीलाई बताउँदछ, ख्रीष्टको स्वभाव, ख्रीष्टको आत्माले चाहिँ उत्साह दिने काम गर्छ। ख्रीष्टको आत्माले चाहिँ तपाईँलाई र मलाई सान्त्वना दिने काम गर्छ। ख्रीष्टको आत्माले चाहिँ तपाईँलाई र मलाई आत्मामा बलियो बनाउने काम गर्छ। ख्रीष्टको आत्माले चाहिँ तपाईँलाई र मलाई बलियो बनाउने काम गर्छ, उत्साह दिने काम गर्छ, अर्ती दिने काम गर्छ, हैन। त्यही भएर निराश बनाउने, दोष लाउने काम चाहिँ ख्रीष्टको आत्माबाट कहिले पनि हुँदैन। र अर्को कुरो 6 नम्बरमा, आत्मिकी परिपक्वता नहुँदा पनि मानिसले अरूलाई दोष लाउने काम गर्छ। जब तपाईँको जीवनमा आत्मिकी परिपक्वता छैन, आत्मिकी परिपक्वता छैन भने मानिसले एकले अर्कालाई दोष लाउने काम गर्छ। किनभने परिपक्वता भएको मानिसले चाहिँ विश्वासले चाहिँ अरूलाई उठाउन खोज्छ, हैन, अरूलाई उठाउन खोज्छ, अरूलाई गिराउन होइन। त्यही भएर परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँदछ। तपाईँ र मलाई चाहिँ यो कुरा स्पष्ट रूपमा बाइबलले बताएको छ। जो आत्मिक रूपमा परिपक्व भएको छ नि, उसले चाहिँ अरूलाई उठाउने काम, अरूलाई उत्साह दिने काम, अरूलाई बलियो बनाउने काम, अरूलाई चाहिँ परम प्रभुमा जिउन सिकाउने काम चाहिँ गर्छ। दोष लाउने काम होइन, भत्काउने काम होइन। भत्काउने काम र बिगार्ने काम चाहिँ शैतानको हुन्छ, शैतानबाट आउँदछ। त्यही भएर परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ। तपाईँले गलातीको पुस्तक 6:1 पढ्नुभयो भने यसरी बताएको छ, भाइ हो, यदि कुनै मानिसको अपराधहरू पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छ तिमीहरू नै नम्रतापूर्वक तिनीहरूको सुधार गर, आफै पनि विचार राख, नत्र त तिमी पनि परीक्षामा पर्नेछौ भनेको छ। अनि यहाँ 2 पदले भनेको छ, एउटाले अर्काका भारहरू उठाऊ, यसरी ख्रीष्टको व्यवस्था पुरा गर भनेर बताएको छ। त्यही भएर सुन्नुहोस्, आज हाम्रो जीवनमा आत्मिक परिपक्वताको कमजोरी हुनाले पनि कतिचोटि मानिसले अर्कालाई गिराउने काम, अरूलाई खसाल्ने काम चाहिँ गरिरहेको हुन्छ, अरूलाई दोष लाउने काम गरिरहेको हुन्छ। तर कसैले अपराध गरेको छ भने त्यसलाई सुधार गरेर, नम्रतापूर्वक सुधार गरेर दोष लाउने काम होइन भनेर चाहिँ तपाईँलाई र मलाई बाइबलले बताएको छ। त्यही भएर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, भन्न चाहन्छु, दोष लाउने काम चाहिँ परमप्रभुबाट कहिले पनि आउँदैन। मानिसको जीवनमा यी छवटा कुराहरू छन् भने जसले हाम्रो जीवनमा आइरहन्छ बारम्बार भने यसले हाम्रो जीवनलाई, आत्मिक जीवनलाई नोक्सानीमा लान्छ र परमेश्वरदेखि अलग बनाउँछ। त्यही भएर तपाईँ र म होसियारी हुनुपर्छ। परिपक्व भनेको चाहिँ होइन आलोचना होइन, पूर्ण स्थापना हो। परिपक्वताले चाहिँ पूर्ण स्थापना गर्छ, बलियो बनाउने काम गर्छ, अरूलाई दोष लाउने कामहरू गर्दैन। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। परमेश्वरको वचनबाट तपाईँले र मैले चाहिँ यो वचनबाट आशिष पाएका छौँ भन्ने कुरा म विश्वास गर्दछु। सबैजनालाई जय मसीह र परमेश्वरको महिमा होस्।